नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर युटिआई भनेर भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। यो भिडियोमा मैले चाहिँ युटिआई भनेको के हो, त्यसपछि युटिआईका लक्षणहरू के के हुन् र यसलाई चाहिँ समाधान गर्नको लागि केही योगासनहरू र केही आयुर्वेदिक ट्रिटमेन्टको बारेमा पनि तपाईहरुलाई केही व्याख्या गर्नेछु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। युटिआई भनेको खास के हो भन्दा युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको हाम्रो पिसाबमा चाहिँ समस्या आउने हो हाम्रो प्रक्रियामा। यसमा चाहिँ स्पेसल्ली युटिआईमा एउटा चाहिँ लिभर हुन्छ, लिभरबाट चाहिँ युरेटरको माध्यमबाट चाहिँ युरेथ्रामा चाहिँ पिसाब आउने गर्छ र त्यो पिसाब आउने क्रममा चाहिँ राम्ररी बाहिर पिसाब नआउनु अथवा पिसाब रोकिनु, पिसाब पोल्नु, त्यसै गरी पिसाब गर्न जान मन लागेको लागि गर्नु तर पूर्ण रूपमा नआउनु, पेनिङ हुने, दुख्नु र हाम्रो यो इन्टरनल अर्गान्सहरूमा पनि पेनिङ हुने गर्छ र एकदम असजिलो हुने गर्छ र त्यो पिसाबको गन्ध पनि आउने गर्छ अलि बढी र त्यसपछि विभिन्न प्रकारका यस्ता लक्षणहरू देखा पर्न सक्छन्। त्यस्तो भयो भने तपाईँहरूले चेकअप गरेर चाहिँ युटिआई हो कि नै भनेर पत्ता लगाउन सक्नुहुनेछ। अब यसको लागि चाहिँ गुड न्युज के छ भन्दा हामीले प्राकृतिक तरिकाले पनि यसलाई कम गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। यसमा चाहिँ तपाईँहरूले खानपानमा एकदमै ध्यान दिनु होला। खानपानमा चाहिँ केरा एकदमै राम्रो हुन्छ। प्रोबायोटिक फुड्सहरूमा चाहिँ अलि अमिलो नबनाएर दही खान, दहीलाई मुही बनाएर फिटेर खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि क्यानबेराको जुस पनि खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि क्यानोमाइन टी खान सक्नुहुनेछ। बिहानको बेलामा चाहिँ तपाईँहरूले यो काँक्राको जुस, त्यसै गरेर नरिवलको जुस र त्यसपछि कुनै झोल पदार्थहरू, लिक्विड चिजहरू पनि बिहानको टाइममा खानुहोला। पानी प्रशस्त मात्रामा खानुहोला। त्यसै गरेर फेरि स्पेसली युटिआई भएको मान्छेहरूले चाहिँ खानपानमा गर्दा चाहिँ बाहिरका सडे गलेका टाइपका अथवा बासी फुडहरू नखानुहोस्, भुटेका तारेका आइटमहरू नखानुहोस्, फ्रेस फुड्सहरू खानुहोस्, ग्रिन भेजिटेबल्स खानुहोस्, एप्पल पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले स्पेसल्ली आफ्नो शरीरलाई चाहिँ डिहाइड्रेसन नगराउनु होला, हाइड्रेट बनाउनु होला र प्रशस्त मात्रामा मिनरल्सहरू खानुहोस्, म्याग्नेसियमहरू खानुहोस्, त्यसले पनि तपाईँहरूलाई राम्रो गर्छ। र त्यसपछि तपाईँहरूले केही घरेलु आइडियाहरूमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुनेछ भन्दा यो एउटा बाटा ल्याउनुहोस्। बाटामा चाहिँ निम पानी र निमको पत्ता र पानीलाई पकाएर ठिक्क भएको राख्न मिल्ने गरेर राख्नुहोस् र त्यसैमा चाहिँ यो तलको बाथ, हिप बाथ भन्छ, हिपको एरिया डुबाइदिनुहोस् र तपाईँको त्यो मूलाधार चक्रलाई चाहिँ अथवा तपाईँको एनसको एरियालाई चाहिँ भित्र बाहिर भित्र बाहिर गराउनुहोस्। अश्विनी मुद्रा पनि गर्न सक्नुहुनेछ, त्यसले पनि हाम्रो यो एरियालाई चाहिँ राम्रो गर्ने गर्छ। केगल एक्सर्साइजहरू पनि गर्न सक्नुहुनेछ। र त्यसै गरेर फेरि ध्यान दिएर एकदमै शरीरलाई चाहिँ ख्याल गरेर चाहिँ आफ्नो हेल्थको लागि चाहिँ अब त्यो एरियामा चाहिँ मसाज पनि अलिअलि मसाज गर्न सक्नुहुनेछ, कपुरको ले पनि, क्यान्फरले पनि। त्यस्तै गरेर फेरि बिस्तारै बिस्तारै तपाईँहरूले केही योगासना सक्नुहुन्छ भने योगासना पनि गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ बटरफ्लाई पोज गरिदिनु होला। यसरी यसरी चलाइयो भने यसलाई बटरफ्लाई पोज भनिन्छ। 5-5 मिनट गर्नुहोला, तर मैले यहाँ छोटो समय दिन्छु। त्यो बिस्तारै सेकेन्ड योगासनामा चाहिँ यसरी वक्रासन गर्न सक्नुहुन्छ। यस्तै एकदम ट्विस्ट गराइदिनु होला। धेरै दबाईहरू नलिनुहोस्, पहिला मनलाई शान्त गर्नुहोस्, डाक्टरको सल्लाह अनुसार काम गर्नुहोस्, जसले जे भन्छ त्यही नमान्नुहोस्, धेरै कुरा सुन्न हुन्न है। तपाईँले शान्त भएर मलाई ठिक हुन्छ भन्ने कन्सेप्टका साथ योगासनहरू गर्नुहोस्। सास फाल्दै जानुहोस् र यस्तरी साइडमा ग्रिन टी पनि ल्याउन सक्नुहुनेछ बिहानको टाइममा। सबभन्दा पहिला चाहिँ बेस्ट टाइम भनेको बिहानको टाइम हुन्छ योगासन। र बिस्तारै तपाईँहरूले सुतेर गर्ने योगासनहरू पनि गर्नुहोस्। यसमा चाहिँ सुप्त बद्ध कोणासना गर्नुहोस्। बिस्तारै तपाईँहरूले सेतुबन्ध आसना गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3। तपाईँले पिसाब गर्दा चाहिँ पब्लिक टोयलेटहरू बढी युज नगरिदिनु होला। युज गर्नु पऱ्यो भने पनि हातलाई राम्ररी सफा गर्ने र कमबाट युज नगरेर बरु स्क्वाट्स पोजिसनमा गर्न सक्नुहुनेछ, त्यो पनि एकदमै राम्रो हुने गर्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले पिसाब बढी नरोक्नु होला र अश्विनी मुद्रा गर्नुहोला। अश्विनी मुद्राले धेरै नै राम्रो गर्ने गर्छ। टाइटली भित्र दबाइदिनुहोस्। अब त्यसपछि तपाईँहरूले फेरि अर्को गरिदिनुहोस्, यसरी गरेर यसरी हात हस्तपादाङ्गुष्ठासना भेरिएसन गर्न सक्नुहुनेछ। यो पनि राम्रो हुन्छ। तपाईँले हातले छुन सक्नुहुन्न भने तपाईँहरूले कुनै रोपको अथवा योगा बेल्टको सहयोगले गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि यो खुट्टालाई चाहिँ यस्तो भित्तामा लेग अफ the वालमा यसरी गराउनु भयो भने पनि एकदमै राम्रो हुन्छ तपाईँको लागि। यसरी यसरी धेरै राम्रो हुन्छ यो। अझ हिँड्दै गर्न सक्नुहुन्छ यसरी यसरी है। बिस्तारै बिस्तारै तपाईँहरूले यो आसना पनि आफ्नो योग आसनामा समावेश गरिदिनु होला र बिस्तारै उठ्दा पनि आरामले उठ्नुहोस्। त्यसै गरी फेरि अर्कोमा अपान वायु मुद्रा गरिदिनुहोस् यसरी। यस्तैमा अश्विनी मुद्रा ट्राई गरिदिनुहोस्। एकदमै दुखाइ बढी हुने गर्छ, तपाईँलाई दुख्नेलाई मात्रै थाहा हुन्छ। त्यस्तै सेक्सुअल इन्टरकोर्स गर्दा पनि सुरक्षित तरिकाले गर्नुहोला, सफा गर्नुहोला राम्ररी पुरुषहरूको केसमा। र अवश्य पनि तपाईँहरूलाई यति थोरै जानकारी दिएँ, त्यस जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई।